यो हो गिफ्टहरू। ल, कसको बिहे अरे पाहाडमा हो?
मेरा दिदीको हौ, उयो क्या परोस दाजुको दिदीको।
ए, लौ लौ।
भान्जी दिदी हो। सानो सानो प्रेजेन्ट त चाहियो।
चाहियो।
ज्वाइँलाई यी यहाँ फेटा गोर्को छ, उता पुर्ने दाजुको नि छ। 16 गते म भ्याएर आउँछु उताको चाहिँ।
ओके।
म पुऱ्याइदिन्थेँ, तपाईँहरू छादिहाल्नुहुन्छ फेरि।
यो गाडीमा।
खतरासम्म। नछाद्ने भन्ने चाहिँ लगिदिन्छु।
म त छाड्छु भने।
तपाईँ कुदाउनु नि त, कुदाउने मान्छेले छाद्दैन।
यो।
छिटो छिटो भन्नु है।
पुरा बाबा के भन्नुहुन्छ?
त्यो छातेर छातेर बिरामी हुन्छ। म त छातिहाल्छु तेरो गाडीमा।
त्यही त बानी गर्नुपर्छ।
हामी टेम्पोमै जान्छौँ।
खाल्टामा पसेर निक्लिनु सक्दैन।
अनि अब त्यो भरे चाहिँ नि हिँड्नै सकिँदैन, ऊ सुगर लागे जस्तै कमजोरी होइन्छ।
ओ चाबी नि तेरो, यहाँ चाबी तेरो कोठा आइज त, लगाएर देमाकोमा चाबी।
बिस्तारै मिलाउ न नातिया, म खाजा खानु बाँकी छ।
अनि फेरि सुतिहाल्छ नि त।
म किनिदिइहाल्छु।
हजुर होइन, देमालाई दिइरहेको छु ल चाबी चाहिँ तेरै कोठाको पनि।
यसो गर्न, बिजुलीलाई त बनाउनु पर्दैन कि?
बनिसक्यो, बनिसक्यो, बनाइदिइसक्यो।
भरे फेरि जान्छ कि त्यो यस्तो छ कि पहिला पहिला यस्तो हुन्थेन क्या।
म एकचोटि बनाउनु।
कार आयो नि त, कारको चाहिँ एकदम धेरै पावर तान्छ क्या त्यसले।
के कसले?
ओइ, अघि रातभरि बिजुली बिग्रेको होइन, मैले भर्खरै बनाएको।
मेन स्विचमा क्या, मेन स्विचमा चाहिँ प्रब्लम आयो क्या, तार चाहिँ डढेर।
होइन हौ, यो कार त उयो जस्तै हो के अरे, मैले त त्यो ठुलो उयो त हालेको छुइनँ नि त, यो त मोबाइलको जस्तै हो क्या।
हो कि र पनि पावर त तान्छ।
यसो गरौँ, झ्याल खोलेर जाँदा हुन्छ हौ।
मोबाइल चार्ज गरेको जस्तै हो क्या।
झ्याल खोलेर, झ्याल चाहिँ किन झ्यालबाट छिर्ने पछि
मैले ठुलो खालको हालेको नि त।
होइन, ए यसमा जाँदाखेरि
एउटा चाबी दिइराख न यिनीहरूलाई, त्यो ढोकाको, मेन ढोकाको।
यो सिँढीको गाडीमा भनेको कता पो कुरा पुगेछ।
सिटीले पुऱ्याइदिन्छ त पछि आनन्द 12 क्षेत्रसम्म, 12 क्षेत्र त राम्रै छ, 12 क्षेत्रसम्म पुऱ्याइदियो अनि आइहाल्छ।
टेम्पोमै जाने अरे।
चुपचाप गाडीमा जान्छ होइन।
मलाई चाहिँ पर्सि पुऱ्याइदियो है।
अस्ति सोध न सिरीलाई, कतिचोटि छादेको, कतिचोटि हगेको, छादेको मात्रै हुन्थ्यो, छेरेको शुद्ध भएर चाहिँ नि।
के हो खाजा चाहिँ अब के खाएर जाने?
यहाँ रोटी छ होला नि बुहारीले बनाएको, तताएर खाएर जाने। ए अब कसरी बनायो, ठेलेरै कि ठकठक गरेर?
एक बक्सिङ दिएर
एक बक्सिङ दिएर उनीहरूको।
रिस उठ्यो नि होइन, अब आएर एमसी फेर्छु म।
एक चलिरह्यो भने छोड्ने
होइन, म यहाँ आफै बनाउँछु।
तैँले नगर ल, त्यो कहिले पनि नगर्ने मान्छेले थाहा हुँदैन, धेरै ठाउँबाट तारहरू आएको छ त्यहाँ।
करेन्ट लाग्छ कि फेरि,
मलाई थाहा चाहिँ छ कि।
तर नगरेको मात्रै।
अर्ली इन the morning तातो पानी एकदमै बिहानको सुरुवातसँगै आफ्नै करेसा बारीको धाराबाट आएको पानी सँगै यहाँ फेरि बिहानको सुरुवात ड्याडले घिउ र रोटी, यो चाहिँ हिजो बुहारीले बनाएर राखिदिनु भएको।
त्यो घिउ बढी भएन र ड्याड।
अनि यत्रो रोटी डाम्ने हो नि त,
भरे उयो भयो भने बटुकोमा राख्नु।
है। अब म पुऱ्याइदिन्छु भनेको हो, म पुऱ्याइदिन्छु नयाँ गाडीमा भनेको। अब छात पनि तिन चारपल्ट छादिन्छ, भक्स पनि हानेको हानेको भन्छ भनेर अनि नजाने अरे, टेम्पोमै जाने अरे।
ए, तर आमालाई जानु मन छ नि खासमा,
बिरामी होइन्छ नि त। ठुलो कारमा चढ्ने रहर हुँदैन र आफ्नो छोराको कारमा, तर बिरामी होइन्छ, पचाइँदैन,
होइन होइन।
बानी गर्नुपर्छ क्या, त्यही हो।
त्यो कारणले चाहिँ नचढौँ।
माथि कसको के के लुगाहरू चाहिँ सम्हालिराख्ने है त्यहीँ खाटमा ल।
मैले लिएर गइरहेको
ओके ओके
यहाँ छ,
घरमा यस्तो हुन्छ यता हुन्छ भनेर।
ओके ओके। अब तपाईँहरू पाहाड बसिन्जेल यिनीहरू पनि खोरमा होइन?
यहाँ यो यसमा पस्छ।
ए, चल्ला चाहिँ खोरको खोरमै हो?
अँ यो चाहिँ निकालेर यता ल्याऊ है, जसो भए पनि मर्छन् आमाले नकोराउनु पर्ने।
त्यो कहाँबाट पुग्यो त्यो एउटा?
खोइ
हँ?
कहाँ गयो? म त देख्न
ऊ पर
ऊ हिँड्दैछ।
कसरी त्यो चाहिँ त्यहाँ पुग्यो?
के के लामो घोचाहरूले कोट्याएर भए पनि कि नभए यो माउ मात्रै पक्रेर उता देखाए जसो गरेर कि पक्रिनु पर्यो, दाउ गर्नु पर्यो।
कसरी निकाल्नु, म त सक्दिनँ नि। आजा, यो कस्तो ओख्रे हो?
हजुरको कुखुराहरू बुली, कुखुरा बुली।
ओ यता जो यता छ।
आउला खुबै बेबी भन्दै।
यो चाहिँ त्यहाँ झुकेर त्यहाँ यतापट्टि यो यहाँ बाटो छ हौ हाम्रोमा।
फेरि यति लामो छ नि खोर पनि फेरि।
यो चा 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 चा। यो चल्लाहरूलाई एकचोटि निकाल्नै पर्छ हौ।
नै त्यहाँ खस्छ अरे क्या त खाल्डोमा। हजुरको चल्ला।
निकालिदिइहाल्छु नि।
खुब निकाल्नुहुन्छ, पस्नु त ल खोरमा।
त पस्दिनँ।
अनि कसरी निकाल्नुहुन्छ ल भन्नु त ल।
होस्। ल एकदम दामी खालके। पहिला हामी खेल्ने बन्दुक अर्कै आउँथ्यो, अहिले अर्कै खालके। हेर्दाखेरि रियल जस्तो देखिने तर खेलाउने बन्दुक ओभर आइसकेको छ है। कुखुराहरूलाई पुरै गिदी गर्दैछ गोलीले हान्दै। ओभर लाग्यो यार। ए फिलिङ चाहिँ रियल हो। गोल्डन नभएको भए त रियलै देखिने रहेछ है।
कुन कलर हुनुपर्छ?
यो गोल्डन नभएको भए के अरे फलाम कलर हल्का यस्तो यस्तो टाइपको भएको भए त।
यो चाहिँ अरबिकको गन हो क्या, बुझ्न।
ए अरबिक धनीको?
अँ, धनीको गन क्या।
ए।
त्यही भएर गोली जहाँ पाए त्यहीँ हानेको क्या, घरि कुखुरालाई घरि।
बिएससी हुँदा पनि यसरी गर्न, यस्तो गर्न, यसरी नाच्न। बबलको घर गोलीहरू।
त्यो के छ त्यो अघि शिरीषा कुरा गरियौ न, त्यो माथि लगिदिनु भनेको।
ए।
ल अङ्कलजी, गुड मर्निङ है।
Good morning, good morning.
यसो सही सलामत लगिदिनु पर्यो।
ठिक छ, हुन्छ, जान्छ।
हाम्रो राजा रानीलाई।
उहाँहरू जाँदै हुनुहुँदो रहेछ। यस पुगेर सकुशल तरिकाले फर्किनुहुन्छ।
ल राम्ररी मैले अराएको त थाहा छ होला होइन?
थाहा छ, थाहा छ।
चल्ला जसरी नि त्यतिकै छोडिराख्ने होइन है, अर्को खोरमा जसो भए।
ल।
गरिहाल्छ अब त।
यस्तो भए हजुर।
बुहारी सुहारी भित्र आएको छन्।
अहिले अब त
टक्का टुक्का टक्का टुक्का, घरमा तपाईँले टेन्सनै गर्नु पर्दैन।
भोलि गैँता जान्छ र।
हामी पनि जाँदैछौँ।
त्यस्तो छ क्या। पर्सि जेठा जान्छ।
बुहारी फर्काएकै छैन ल्याए पछाडि।
ए, त्यसो भए त अनि तपाईँहरू चाहिँ कहिले फर्किनु?
म भाइ कति कतिदेखि हिँड्नु दिँदैन नि फेरि, 19 होला, 18, 19।
2-3 दिन चाहिँ।
17 गते म आउँछु होला।
ए, अनि त्यतिन्जेल त अनि बुहारी र कान्छा पनि हिँडिहाल्ने, अनि जेठा पनि हिँडिहाल्ने, घर चाहिँ रित्तै।
म पनि आइसकेको हुन्छ 18।
आइसक्छ फेरि दाइ।
जेठा।
ए।
अब चुनावको लागि त आउनु पऱ्यो नि त, भोट हाल्नु त होइन?
16 गते। अर्को लगर।
ल ल ल।
त्यहाँ
म कहीँ जानु दिन्न यो घरलाई, म बसुन्जेल।
यो घर यहीँ हुन्छ।
म पक्रेर राखिहाल्छु।
घरलाई पनि साङ्लीले होइन।
चाबी यिनीहरूलाई दिइहालेको छु, जाँदाखेरि तपाईँहरूलाई दिनु। तपाईँ पनि त निक्लिनु।
यस्तो राम्रो गाडी छ, मान्छे भनेर नजाने अरे। ल्या हौ। स्टिपको गाडी। ल।
अब बोट पायो भने 9-10 बजे, 9 बजे, 9:30तिर त पुगिहाल्नु।
पुगिँदैन।
अब चाहिँ भएको हो।
यहाँ नै अनि कहाँ?
लु है।
ल, तिमीहरू पनि राम्ररी जाऊ होइन?
ल ल, हामी पनि।
राम्ररी आऊ।
ल एकछिन, ल ल ल, बाई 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 बाई, ल शुभ यात्रा ल।
बाई बाई, ल बाई बाई।
तपाईँ चाहिँ भोलि जाने?
पर्सि।
पर्सि। अनि चुनाव?
अनि म आइहाल्छु त।
ए।
बिहामा पो त।
ए ल ल। ल, लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्ते, good morning, good afternoon, good evening, good night. Welcome back to my channel. Monuman is back again. Mind नगर्नु होला है। अब भर्खरै अब देखिहाल्नुभयो तपाईँहरूले, बिहान बिहानै हाम्रो मम ड्याड जानुभयो पाहाडमा। हाम्रो पाहाडमा हाम्रो दिदीको बिहे छ, त्यहाँ जानुभयो हो। अनि त्यही हो, अब आज मम्मीहरू जानुभयो, मम्मी बाबा।
अब भोलि हामी बुढाबुढी जान्छौँ होइन। अब दुलही दुलै भनेको त दुलहन बेहुली दुलहन के भन्छ अरे?
दुल्हन फर्काउने अरे।
यसो अब दुलहन फर्काउने सर्काउने थाहा भएन। जस बेहुलीलाई फेरि रिटर्न ब्याक लानु नै बाँकी छ नि, त्यही भएर हामी बुटवल जाँदैछौँ भोलि होइन।
जाने चाहिँ हो।
त्यही हो गाइज है। अब तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा, इन्जोय गर्नु होला ल यो ब्लग के कस्तो हुन्छ। अन्त बुढी अहिले चाहिँ म लेमन वाटर खाँदैछु। आजकल चाहिँ नियमित रूपमा बिहान बिहानै लेमन वाटर खानु मन लाग्छ कि, मलाई मनपर्ने कुरा। जस
बनाएर चाहिँ अहिलेसम्म खाएको छैन भन्नु न।
बुढी आयो सामान ए फुक्का प्याज बिर्सेछु नि त, प्याज बिर्सेछु नि त, म फेरि लिएर आएँ ल।
के खाने राम्रो छ नि
खानु नखानु नखानु, खानु मन छ खानु न त।
हो, हजुर खानुहुन्छ?
होइन तिमीले ओके if you ठिक छ।
नाइ नाइ नाइ, हजुरलाई चाहिँ खानुपर्छ कि नै?
मलाई म त जे भए पनि तिमीले जे पकाइदिन्छौ त्यो।
एक्टिङ मत गर।
अब यस्तो छ, यो यताको फोरजिनको यताको चल्लाहरू यता छ, अनि एउटा चल्ला चाहिँ खोइ कहाँ एउटा यहाँ आएछ भित्र होइन। यो पनि फेरि स्टुपिड छ है, चुपचाप यताबाट निस्केर यहाँबाट निस्केर आएर यहाँ निस्किनु छैन होइन, त्यहाँबाट हेरेको हेरेको गर्छ। बुढी यसलाई त यहाँबाट भित्र छिरेर निकाल्नु सकिँदैन कि, खोलिदिन्छु ल है चक्कु चल्लाहरू, अनि यो पनि निक्लिन्छ।
अनि त्यहाँ तल जान्छ अरे के चल्ला?
जाँदैन कहाँ, आज एक दिन खेलोस् यिनीहरू।
हजुर आफै रेस्पोन्सिबिलिटी ल्याउनु है त।
ल म आफै लिन्छु, ल ल ल मै छु त, आइज।
मम्मीले के भन्नु भने म छैन है।
ओइ यता हो क्या, हेर न यो अब केटाकेटी त हो, अब हेर्छु ल, आइज कमन, जी ले आफ्नो जिन्दगी। यस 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 निक्ली निक्ली। और कोही बच गया? यो फेरि ल निस्किँदैन त यार। हजुर त्यो अझै त्यहीँ प्यानिक हुँदै बसिरहेछ। जा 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 उता उता उता। ए अँ अच्छा
आयो, त्यहाँ त बुढी छ, आमै त्यहाँ छिराइदिनु त।
हो यो पक्र त फोन टिपी ल खै चारो ल्याउ त एउटा राइस टाइस।
होइन नि त, आमाले फलो गर्छ नि त म राख्छु। ए घन्टामा त छिरेला नि
त्यो त कहाँबाट छिरो, त्यो थोरै खाना भातै लगिदिन्छु नि त ल।
त्यो चारो सट्टा। त्यो त चक्रव्यूह के हुन्न ल ब्रो।
आ आ आ आ आ आ आ आ ल आ आ आ आ आ गुड
आयो
मिसन पास आयो। बल्ल यार बिहान।
लड्यो।
अँ निक्ल्यो निक्ल्यो। यहाँबाट कसरी निकाल्नु क्या यसलाई यत्रो छिरेर खाइस्। आम्मा। ल घुम, डिप्रेसनमा जान आँटेको चिप कि चिप गरेर त्यो हल्का ट्रिक लाउनु पर्ने रहेछ। ल लु आजको हाम्रो लन्च बुढाबुढीको चाहिँ यस प्रकारको छ। फ्राई राइस अरे, अन्डा चारवटा, न्युट्रेला अनि एउटा नुडल्स रामेन। अब हामी अब मम ड्याड पार्क जानुभयो होइन, अब घरमा कसको लागि खाना पकाउने तिमीले देखाउ न। यत्रो अहिले त मसँग क्यामराम्यान भिडियोग्राफर पनि छ होइन, अनि त्यही भएर हामी चाहिँ ल यस्तै खाइदिउँ न त भनेर हिजोको भातलाई व्यवस्था फ्राई राइस विथ एग होइन। तर म सुरुमा मेरो बुढीलाई खुवाइदिन्छु। आएर यो
नै नै हजुर खानु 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 चाख्नु न हजुर।
दामी छ। अब यही हो, सुरु गरौँ बुढी।
ल ल
ल रमाइलो हुँदो रहेछ यार आफ्नो बुढीसँग पार्टनरसँग यसरी खानु यार।
गफ लाउनुहुन्छ।
गफ होइन, तर अर्को कुरा चाहिँ टाइममा खाइँदो रहेछ, टाइममा खाइँदो रहेछ, टाइममा उठिँदो रहेछ।
यसको त सुप बनाएको सुपै सकियो भाइ। कहिले उठ्नुभयो टाइममा? 1 बजे उठ्नुहुन्छ?
फेरि गफ दिइहाल्छ यार। 1 बजे हो र, एक नै हो र, 12 त यसो म एडिट सिडिट गर्छु नि त।
हजुर चाहिँ गफ दिएको 12 त बज्छ है।
बिहान कति बजी उठेको आज नथारी भन, तिमी ढिलो उठेको बरु।
चुप।
Alright,
Ladies and gentlemen.
Alright, ladies and gentlemen है, म चाहिँ अहिले ढ्याक्क आत्मरञ्जन क्याफेमा आएको छु है। अब किन आएको भन्दाखेरि आज मेरो अब यहाँ अलिकति अब भोलि त म जाँदैछु बुटवल होइन, अब बुढीलाई लिएर बुढीसँग जानै पर्यो। अनि केटाहरूलाई पनि भेट्न आएको। अनि केटाहरूलाई भेट्न आएको तर फेरि केटाहरूको साथीको पनि साथीहरू आइरहेको रहेछ क्या अब यता। हेलो, के हाले? ल, यो मान्छे चाहिँ पहिला खास शिलङमा सानैदेखिको अब यसको बाल्यकाल शिलङमा बितेको हो। अनि शिलङको जिग्रीहरू क्या अब सँगै पढेकोहरू होइन त।
ए ल
अनि केटाहरू दुईजना चाहिँ अब राइडिङ सोलो राइड गर्दै ABC first time Nepal अब ट्रेकिङ गर्न आएको रहेछ।
Nepal first time
अनि त्यही भएर एकछिन बसेर गफसफ गऱ्यो।
साथी साथी कति वर्ष लाइक आफ्टर 13 इयर्स पछि भेटेको, बच्चामा हो, बच्चा पछि देखेको क्या, बढेको होला भनेको म पो बढिरहेको रहेछु।
Nice meeting you, nice meeting you. बच्चा पछाडि देखेको यो। Common introduction.
यसको
Hello, my name is Hrithik Shah. ये मेरे साथ मेरा क्लासमेट था बचपन में। फिर अभी कितना आफ्टर 13 या 14 इयर्स मिला हम लोग। सो वही यहाँ में आना हुआ, मिलना हुआ इससे। अभी नहीं पता नेक्स्ट कब मिलते हैं।
अब मैं आऊँगा उधर, चिंता मत करना।
अब ये आएगा ये।
मेरा हिंदी चाहिँ अब ऐसा हुआ था पहला से अच्छा था।
मेरा नाम उदय राय है, मैं शिलोंग से हूँ। शिलोंग से राइड करके पूरा नेपाल पे आया हूँ और भाई
धरान धरान अभी
धरान पे आयो हो।
लोग से मिल रहा, बहुत अच्छा लग रहा है यहाँ पे मिलके। नया नया दोस्त लोग भी बनाया है यहाँ पे।
बाय बाय।
दोस्त लोग इधर है, दोस्त लोग ठीक है, अच्छा से घुम्न होइन। अनि बाई the way केटाहरूले अब हिन्दीमा बोलेको छु, नेपाली पनि बुझ्छ। राम्रोसँगले घुम्नु, नेचरलाई फिल गर्नु, अल the best होइन त। के के बुझ्यो कि बुझेन हौ? ल ल ल केटा, हामी अब सिधै हामी ससुरालीबाट अब यसरी भन्नुपर्छ बुटवल होइन, ससुराली आएपछि भेट हुन्छ हाम्रो।
ल जाउँ हामी, ल खाना खान जान्छु म आफ्टर बुटवल। ल ओके स्योर।
ल सर, ल ल ल ल केटा हो, मायाको सर होइन, अब बुढीको सर भन्नुपर्छ।
मायाको सरमा फेरि जानु होला। बुढीको सर।
ल ससुराली, ल भाइ, ल ल लाग्दैको ल डेवा, Bye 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 Punna sir, bye bye. ल
यात्रा ससुराली मजाले जानु।
ओके ओके, ल ठिक छ नि होइन बुढी?
ठिक छ।
ल आउँदैछ ल ल।
हेर हुन्छ नि,
ल फाइनली अब बमिर आउला जस्तो हुँदैछ भने होइन, ठिक छ अहिले।
पानी खाएको ठिकै छ।
छिटै रुबिनको कल आइसक्यो, फ्लाइट उडिसक्यो अरे उताबाट।
उडिसक्यो त्यो अनुसारले पुऱ्याइदिन्छु म चाहिँ अहिले जाँदैछु मेरो
ल भाइ बुहारीलाई पुऱ्याउनु।
भन्नु भएको मेरो दिवाना बुहारीलाई चाहिँ बुटवल अरे एयरपोर्टसम्म पुऱ्याउनु जाँदैछु होइन।
अब ए रुला जस्तो गर्छ त यता के हो,
रिपिटै पुऱ्याइदिन्छु म।
बिस्तारै
रुनु परेन अब, इमोसनल भइहाल्छ नि घरमा एक्लै। जिन्दगीमा पहिलोचोटि होला एक्लै भएको,
है।
फ्यार्नु छ अहिले।
जिन्दगीमा पहिलोचोटि नै एक्लै भएको।
ओए एक्लै छैन है, कुखुरा कुकुरहरू छ है,
ल
हेर्नुपर्छ।
हेर है, कुखुरा कुकुरहरू छ।
के हेर्छ अरे? कुखुरा कुकुरहरू, कुकुर चाहिँ म हेर्छु, कुखुरा चाहिँ म सक्दिनँ। सुपको बनाएर हालिदिन्छु केटाहरू पारेर अहिले
ओ चल्लाहरू पनि छ नि त कुखुराको।
चल्ला पनि सुप केटाहरू पारेर।
त्यहाँ किचनको चाबी देमासँग छ ल।
ल ल
चाबी
चाहिएको खण्डमा।
किचनको माथिको सबै।
ल लेडिज एन्ड जेन्टलम्यान है, अब हामी जाँदैछौँ होइन, बिहे गरेपछि पहिलोपटक माइत होइन, मेरो ससुराली होइन।
तँ चाहिँ कहिले फर्किन्छस् माइत?
म त अलिक एक दुई दिन बसेर आउँछु, भोट हाल्नु चाहिँ आउँछु।
भोट हाल्नु आउँछु, आचार संहिता लागू भइसकेको हुन्छ, त आउनु पाउँदिनँ फेरि।
होइन होइन, मैले कुरा गरिसकेँ। छ 19 गते 21 गतेमा त बन्द अरे कि आउनु पाउँछ अरे। अनि के भन्नु आँटेको थियो, आज आफ्नै दाइको गाडीमा गइँदैछ तर तरिकाले है, हामी अलिकति लेट लेट भइसकेको अवस्था होइन। अब दाइले अलिकति सेफली तर स्पिड तर सेफली कुदाउँछ जस्तो भन्ने आशा छ होइन। त्यही हो, साह्रो गाह्रो भएको छैन नि बुढी?
बुहारी, साह्रो भयो भने भन्नु है।
हजुर। हस्।
अगाडि बस्दा हुन्छ त, माइत गएर सँगै बस्ने क्या फेरि है।
होइन, ठिक छ।
35 मिनट 30 मिनटको मात्रै हो बाटो।
Let's go. ल लेडिज एन्ड जेन्टलमेन होइन, हामी चाहिँ भर्खरै एयरपोर्ट आइपुग्यौँ है। मेरो बुढीलाई यार बाटोमा गाडी भयो गाह्रो भएर यार हल्का समस्या भएर एकछिन रोकाउनु परेर है, मम्मी आउला जस्तो भएर आएर भनौँ न अहिले हामी आइपुग्यौँ है। अब यहाँ मात्र होइन, अब हामीलाई बुटवल पुग्नुको लागि त दुईवटा ट्रान्जिट, एउटा ट्रान्जिट लिनुपर्छ काठमाडौँ पुगेर, काठमाडौँबाट अर्को फ्लाइट लिनुपर्छ। त्यतिन्जेल चाहिँ जाउँ बुढी, केही खाँदै गर्नुपर्छ ल।
खानु पनि त लाग्छ छैन।
होइन, जस्ट एक गाह्रो हुन्छ नि त फेरि। ओके लेडिज एन्ड जेन्टलमेन, बुढाबुढीको सँगै पहिलो फ्लाइट बुद्ध एयरबाट, ठिक छ? Let's go. जाऊ अगाडि, जाऊ अगाडि। ल सरी सरी, नमस्ते नमस्ते। यता बुढी 18D,
ढिन्डी यही हो।
तिमी झ्याल। यस रुबिनको डटपट ठिक छ है?
परेन त।
पर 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 पर। ए यो डटपट त
Let's go दाइ।
Let's go sir, बसौँ बसौँ सर है।
बस्नु
सर के छ हौ? के त हाम्रो कति बजेको अब कनेक्टिङ डाइरेक्ट?
अब के खाएर
केही खानुपर्छ यार, हङ्स भएर यार यहाँ। ए टिकटकर रुबिन, टिकटकर रुबिन के हुँदैछ टिकटकमा?
दामी दामी।
ल ठिक छ है, प्रयास राम्रो छ है।
म भन्छु अनि हाल्दैन बिहालाई ल है।
Alright, ladies and gentlemen है, ल्यान्डेड एट काठमाडौँ। अब यहाँ पछाडि पनि अझै एउटा फ्लाइट बाँकी नै छ यार। हामी अब गन्तव्यको आधी आइसक्यौँ। अब यहाँदेखिको अर्को फ्लाइट पनि छ भैरवासम्म। जस फर्स्ट फ्लाइट सक्सेस भइसकेको छ मेरो श्रीमतीसँग। अब एकै दिनमा दोस्रो फ्लाइट पनि हुन आँटेको छ। त्यही हो। ए सल बुढी, सल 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 टेकेको टेकेको छ यार तिम्रो सल अघिदेखिको। लु अब फेरि हाम्रो अर्को बोर्डिङ पास पनि आइसकेको छ।
मिस्टर दिवाना पुन अरे, म मिस्टर हो होइन, अनि मिस्टर मनुम्यान राई।
मनुम्यान राई अनि एस मिस भएछ न, यो दुइटै राख,
वा, मेरो त ठिकै छ कि होइन, एस मिस भयो। हजुरको त के हो, मिस्टर मनुम्यान राई अरे।
दामी छ त नाम। Alright, ladies and gentlemen है, आइपुग्यौँ हामी भैरवा है। अब भैरवादेखिको मेबी 35 मिनट्सको गाडीको वेमा हामी पुग्छौँ बुटवल, मेरो ससुराली। अहिले चाहिँ टक्क अब त्यही त, अब गाडीको बाटोमा हामी जाँदैछौँ है। अब अलमोस्ट अब ससुराली आइपुग्न आँट्यो। अब मलाई यहाँबाट भित्र म तिम्रो भाइसँग चाहिँ भेट्न मन लागिरहेछ
दा यहाँदेखि भित्र है, यता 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 यता
म फोन गर्छु तपाईँलाई है, एकछिन त गाह्रो होला ल।
क्या, सालोसँग चाहिँ मजाले। तपाईँको ससुराली कहाँ हो कहाँ भनेर सोध्छ होइन, बुटवलको मेरो ससुराली भनेको ट्याक्कसँगले शङ्करनगर।
ब्याङ्क गएको त्यहाँ होइन, म यसो कता कता जानुपर्छ नि त ड्युटी, त्यही भएर।
दा यहीँ डस्टबिनदेखि भित्र, डस्टबिनदेखि भित्र, अन्त सेकेन्ड घरमा।
यहाँदेखिको भित्र सेकेन्ड घर। हजुर मलाई पनि थाहा छ नि।
भोलि भोलि गर्नु थाहै हुन्न।
अन्त बुढी ल ल ल मार्छु। आइपुग्यौँ हामी फाइनली ससुराली।
ल भयो, ल यहीँ ल यहीँ दाइ।
मैले अहिले फोन गर्छु तपाईँलाई, ल निस्केपछि।
ससुराली मेजमान खाने हो।
यही है।
Alright, ladies and यो ल मेरो सालो भाइले देखाउँदैछ।
यो नि लग्नु के लग्नु
धरानी सोल्टीहरूले तिमीलाई सम्झेको छ अरे हौ।
पछि आउँछु।
ल लेडिज एन्ड जेन्टलम्यान है, म चाहिँ आइसकेँ है ससुराली। अब त्यही हो, ससुराली आएपछि त होइन कस्तो लागिरहेछ दिदी भेना घर आउँदा तिमीलाई?
राम्रो।
राम्रो। अब फेरि हामी भोलि गइ त हाल्छौँ।
भोलि।
जानु कि नजानु? नजानु?
तिम्रो ए हो र, आउनु मन छ?
पर्सि म नि धरान आउँछु। पर्सि।
कतिमा पढ्छौ अरे तिमी?
3।
3मा? ओ के हो यार, ससुराले आइरहेको छु, भोक लागिसक्यो छिटो।
ल।
दिदीहरूले भनेको होइन।
के भनेको? के लुलिया ल्याउँछु भनेर?
होइन के?
के त?
भन्दिनँ म, छोडिदिनँ। जित्दा जित्दा।
खोइ यो कसले हो पहिला नै गिफ्ट दिएको थियो खोइ कहाँ जाँदाखेरि, अनि मैले लिएर आएको थिएँ, अनि मेरो बुढीलाई दिएको थिएँ मैले, एकदम सम्हालेर राखिरहेछ। बाबु, दिदी राम्रो कि भेना राम्रो?
हजुर। हजुर।
हँ?
हजुर।
साँच्ची हो? म सुन्ने गरी भन न, दिदी राम्रो कि भेना राम्रो?
भेना।
भेना राम्रो। अलिक साह्रो भेना राम्रो भन न।
भेना राम्रो।
अलिक साह्रो कराउ न।
हजुर।
लेडिज एन्ड जेन्टलम्यान है, अब है लाइफ केबाट के हुन्छ हुन्छ एक्कासी होइन, तर राम्रैको लागि हुन्छ है। अब हुँदा हुँदा अब म मेरो पनि आफ्नै ससुराली छ है, टक्कसँगले ससुरालीमा आयो बस्यो। सालो केटालाई भर्खरै बक्सिङको ट्रेनिङ दियो अरे होइन। कस्तो मजा आयो कि साह्रो भयो कि गाह्रो भयो?
मजा आयो।
मजा आयो? जिउ दुख्यो दुखेन? दुखेन नि होइन, तिमीलाई त बाबुलाई त दुख्दैन नि, फेरि खतरा छ नि बाबु त होइन। Alright, ल लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ खासमा चाहिँ अब हिजो आएको, अब आज भइसक्यो है। यसो यो भ्लग त बनाउँदै थिएँ, तर भ्लगलाई अब एन्डिङ सेन्डिङ गर्नु बिर्सिरहेको रहेछु, त्यही भएर म एन्डिङ गर्नु आएको। तर एन्डिङ गर्नुभन्दा अगाडि चाहिँ यसो एउटा इन्फर्मेसन, खासमा चाहिँ अब म हुन चाहिँ ससुराली आएको हो है, तर ससुराली आउँदै गर्दा हाम्रो अर्को काम पनि छ, त्यो चाहिँ भनेको हाम्रो ब्यान्डको इभेन्ट पनि छ है यहाँ, अब मगर दिवसको दिन, त्यो जुन चाहिँ अब भोलि हुन आँटेको छ। अनि त्यही भएर एकदम एक्साइटेड छु। हाम्रो केटाहरू पनि अब बुटवल आउँदैछ, अब उड्दैछ केटाहरू होइन, फ्लाइटमा छ, एकदम रमाइलो हुन आँटेको छ यहाँको इभेन्ट पनि गाइस होइन। एनिवे होइन, अब यो भ्लगलाई चाहिँ यहाँ एन्ड गर्नु पर्ला, ताकि म अर्को भ्लगमा भेट्न सकौँ तपाईँहरूलाई होइन। आज छुट्नुपर्छ भोलि भेट्नुको लागि, भोलि छुट्नुपर्छ पर्सि भेट्नुको लागि टाइप्सको हो क्या, बुझ्नुभयो नि भन्नु खोजेको तात्पर्य त त्यही हो। ल guys, ladies and gentlemen, thank you so much for watching this vlog है। हाम्रो अर्को भ्लगमा भेट हुन्छ नै। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving बुढाबुढीको जोडी, keep supporting, keep loving Manu Man. त्यही हो, धेरै भनी पठाएछु। ल एनिवे, हामी अर्को भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलसम्म धैर्य गरेर बस्नु होला। टेक केयर, बाई, जय नेपाल।